यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूमा हार्दिक नमस्कार। आज हामीले फेरि डी प्लस पास कि फेल भन्ने विषयमा खबर लिएर उपस्थित भएका छौँ र राष्ट्रिय परीक्षा बोर्ड सानेठिमी भक्तपुरले कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षा समय तालिका, एक्जाम रुटिन, कहिलेदेखि एक्जाम हुन्छ र कुन कुन विषयको हामीले एक्जाम दिन पाइन्छ र तपाईँ यदि आफ्नो रिजल्टप्रति सन्तुष्ट हुनुहुन्न भने कसरी रिटोटलिङ गर्न सकिन्छ भन्ने विषयमा आज हामीले छलफल गर्नेछौँ। कतिपय विद्यार्थीहरूले के कन्फ्युजन हुनुहुन्छ भने डी प्लस पास कि फेल भनेर कतिपय विद्यार्थीहरूले कन्फ्युजनमा आइरहनु भएको छ। वास्तवमा भन्ने हो भने डी प्लस भनेको 40 देखि 50% को अङ्कभार हो, जसमा 35-40 सम्मको अङ्कहरू जोडिएका हुन्छन्, जसमा 35 देखि लिएर 40 सम्मको डी प्लसमा उत्कृष्ट अङ्क मानिन्छ, जसमा तपाईँले यदि 30 देखि माथि र डी प्लस तपाईँले ल्याउनु भएको छ भने तपाईँ वास्तवमा पास हो। यसलाई फेल भन्न मिल्दैन र यसलाई फेयरली पास भन्न पनि मिल्दैन। यसको तपाईँले के बुझ्नुहोस् भने तपाईँले पढ्न पाउनुहुनेछ यदि तपाईँको डी प्लस आएको छ भने। यदि तपाईँमा डी प्लस आएको छ र तपाईँले साइन्स, इन्जिनियरिङ, होटल म्यानेजमेन्ट जस्ता विषयहरू, जेटिए जस्ता विषयहरू पढ्छु भनेर सोच्दै हुनुहुन्छ भने this is not possible, किनकि तपाईँको रिजल्ट हेर्ने गर्दछ स्कुलले, सर्टिफिकेट हेर्ने गर्दछ। यदि तपाईँको रिजल्ट राम्रो आएको छ भने त तपाईँले अभियसली पढ्न पाउनुहुनेछ र तपाईँको यदि डी प्लस मात्र आएको छ भने कुनै विषयमा तपाईँले सोचे जस्तो विषय पढ्न पाउनुहुने छैन, तर तपाईँ म्यानेजमेन्टको हुनुहुन्छ भने बिबिएस पढ्न अभियसली पाउनुहुनेछ। त्यसै गरी एजुकेसनको हुनुहुन्छ भने बिएचएम पढ्न तपाईँले अवश्य पनि पाउनुहुनेछ र अरू विषय पढ्नको लागि पनि तर पाउनुहुनेछ, तर तपाईँको रिजल्ट राम्रो हुनु पर्यो। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 र 12 मा तपाईँले सिलेबस अनुसार परीक्षा दिनुभएको छ र तपाईँ ग्रेड वृद्धि गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ के गर्न सकिन्छ जुन खबर लिएर उपस्थित भएको छु म आज। तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी अल घन्टीमा राख्नुहोला। कक्षा 12 को नतिजा त नबुझी पुनः योग गर्न चाहेमा अर्थात् रिटोटलिङ गर्न चाहेमा प्रति विषय रु 500 दस्तुर बुझाई वेबसाइट डाउनलोड गरेर ग्रेड सिट सङ्कलन गरी पुस 4 गतेभित्र राष्ट्रिय परीक्षा बोर्डको कार्यालय भक्तपुर वा नजिकको शाखा कार्यालयमा आवेदन दिन सकिन्छ भनिएको छ है त। कक्षा 12 का शैक्षिक प्रमाणपत्र निकाल्न राष्ट्रिय परीक्षा बोर्डले 1100 रुपियाँ शुल्क तोकेको छ। ग्रेड वृद्धि परीक्षाबाट उत्तीर्ण भइसकेको हकमा भने 350 रुपियाँ अन्तरिक शुल्क तोकिएको छ। विद्यार्थीसँग सोभन्दा बढी रकम नलिन राष्ट्रिय परीक्षा बोर्डले आग्रह समेत गरेको छ। यो चाहिँ के भन्न खोजेको छ भने यदि तपाईँले पुनः ग्रेड वृद्धि गर्न चाहनुहुन्छ भने चाहिँ 1150 रुपियाँ लाग्नेछ र तपाईँ फेरि रिटोटलिङ मात्र गर्न चाहनुहुन्छ भने 500 रुपियाँ र तपाईँले जुन एउटा ग्रेड वृद्धि गरिसके पछाडि सर्टिफिकेट लिने समयमा चाहिँ तपाईँले पुनः 350 रुपियाँ चाहिँ फेरि तिर्नुपर्ने पनि राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। र राष्ट्रिय परीक्षा बोर्ड 2078 को एक्जाम 11 र 12 को सानेठिमी भक्तपुरले गरेको जुन ग्रेड पूरक परीक्षाको समय तालिका रहेको छ, 2078 माघ 2 गते अनिवार्य अङ्ग्रेजी 004 कोड रहेको छ। आइतबार एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थीको सबै विषय, दुई विषयमा परीक्षा दिने परीक्षार्थीका लागि आफूले परीक्षा दिने विषयहरूको मध्येको सानो कोड भएको विषयमा चाहिँ तपाईँले 2078 माघ 2 गते आइतबार एक्जाम दिन सक्नुहुनेछ र 2078 साल माघ 3 गते सोमबार दुई विषयमा परीक्षा दिने विद्यार्थीहरूका लागि आफूले परीक्षा दिने विषयहरू मध्येको ठूलो कोड नम्बर भएको विषय दिन सक्नुहुनेछ। अर्थात् तपाईँको जुन विषयको ठूलो कोड रहेको छ तपाईँले त्यो विषयमा चाहिँ परीक्षा दिन सक्नुहुनेछ। र 3 गते तपाईँले ठूलो कोड भएको विषयको लागि दुईवटा विषयको ग्रेड वृद्धि गर्न सक्नुहुनेछ र 2078 माघ 1 गते एउटा विषयको मात्र तपाईँले एक्जाम दिन सक्नुहुनेछ। र अरू के भनिएको छ भने ग्रेड वृद्धि पूरक परीक्षा 2 दिन मात्र सञ्चालन हुनेछ। एक विषयको मात्र ग्रेड वृद्धि परीक्षा सहभागी हुने विद्यार्थीले जुनसुकै विषय भए पनि परीक्षा सञ्चालन भएको पहिलो दिनमै ग्रेड वृद्धि परीक्षामा सहभागी हुनुपर्नेछ। अनिवार्य अङ्ग्रेजी 004 विषयमा ग्रेड वृद्धि परीक्षा सम्मिलित हुने विद्यार्थीहरूको परीक्षा पहिलो दिन मात्र सञ्चालन हुनेछ भनेर भनिएको छ है त। दुई विषयमा परीक्षा दिने विद्यार्थीहरूले आफूले परीक्षा दिने सानो कोड नम्बर भएको विषयमा पहिलो दिन वा ठूलो कोड भएको विषयमा दोस्रो दिन परीक्षा सञ्चालन गरिनेछ भनिएको छ। तोकिएको परीक्षा कार्यक्रम अनुसार परीक्षा अनुपस्थिति हुने विद्यार्थीका लागि पुनः अर्को व्यवस्था गरिने छैन भनिएको छ। र मलाई कतिपय साथीहरूले पनि के कमेन्ट गर्नुभएको छ भने मेरो डी प्लस आएको छ, म पुनः ग्रेड वृद्धि गर्न चाहन्छु र मैले चाहिँ कसरी दिनुपर्छ भनेर भन्दै हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ एउटा बेस्ट सल्युसन के रहेको छ भने आफू पढेको कलेजमा जानुहोला र सम्बन्धित कलेजमा गएर चाहिँ तपाईँले आफ्नो टिचरसँग कन्सल्ट गर्नुहोला। टिचरले तपाईँलाई के गर्नुहुनेछ भनेदेखि एउटा निवेदन दिनुहुनेछ। त्यो निवेदन लिएर नजिकैको तपाईँको शाखा परीक्षा बोर्डमा गएर चाहिँ त्यो निवेदन दिएर तपाईँले ग्रेड वृद्धि गर्न सक्नुहुनेछ। रिटोटलिङको पनि सेम हो साथीहरू, तपाईँले 500 रुपियाँ दस्तुर तिरेर र स्कुलको कुनै विषयमा चाहिँ तपाईँको रिटोटलिङ गर्न चाहनुहुन्छ, स्कुलले तपाईँको जुन त्यो छाप लाएर पठाउँछ त्यो निवेदन लिएर गएर तपाईँले रिटोटलिङ गर्न सक्नुहुनेछ। र तपाईँसँग यदि कुनै अरू कन्फ्युजनहरू छन् भने पक्कै पनि मलाई तपाईँले समावेश गर्न सक्नुहुनेछ र कमेन्टमा भन्न सक्नुहुनेछ। त्यो कमेन्टको सल्युसन म अवश्य पनि गर्नेछु। आज म तपाईँकै कमेन्ट अनुसारको भिडियो लिएर उपस्थित भएको थिएँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी अल घन्टीमा अवश्य पनि राख्नुहोला। हवस् त, नमस्कार।